नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। द्वन्द्व पीडितले पाएको रकम सम्बन्धी विवरण अपूर्ण देखिएको सर्वोच्चको ठहर। अयोग्य लडाकुलाई दिइएको राहत विवरण पेश गर्न सरकारलाई आदेश। विमानस्थलको जग्गामा मल्होत्राको रजाई, नियम विपरीत 18 महिना समय थप, अवैधानिक भाडा असुली। फिफा विश्व वरीयतामा बेल्जियम शीर्ष स्थानमा, नेपाल यथावत दक्षिण एसियामा तेस्रो। र भारतीय लोकसभाको चुनावी चर्चामा मोदीका कटु युवा आलोचक, निर्वाचन प्रभावित पार्न सक्ने सम्भावना। सरकारले हुरी पीडितलाई प्रारम्भिक राहत वितरण कार्य सम्पन्न भइसकेको जनाएको छ। गत चैत 14 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले उद्धार र उपचारपछि अस्थायी बसोबासका लागि आवास बनाउने कार्य भइरहेको जानकारी दिए। मन्त्री बास्कोटाले क्षतिको यथार्थ विवरण गृह मन्त्रालयको समन्वयमा संकलन भइरहेको पनि बताए। उनले पुनर्स्थापना र पुनर्निर्माणलाई केही समय लाग्ने भन्दै यसपटक सरकारले समयमै उद्धार गरेन भने पीडितबाट गुनासो सुन्नु नपरेको बताए। मन्त्री बास्कोटाले पीडितको उद्धार तथा राहतमा कमी हुन नदिन संघीय सरकारले प्रदेश सरकार, स्थानीय सरकार, विभिन्न सामाजिक संघ संस्थाहरूलाई परिचालन गरिरहेको पनि जानकारी दिए। सर्वोच्च अदालतले द्वन्द्वकालमा अयोग्य स्वैच्छिक अवकाशमा गएका लडाकु र राज्य पक्षबाट खटाइएका सेना प्रहरीलाई दिइएको र दिन बाँकी राहत विवरण एक महिनाभित्र पेश गर्न सरकारलाई आदेश दिएको छ। अधिवक्ता ज्ञानेन्द्र राज आरन सहितका 131 जनाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई दायर गरेको मुद्दामाथि सुनवाई गर्दै चैत 18 गते सर्वोच्चले यस्तो आदेश दिएको हो। द्वन्द्वकालका अयोग्य लडाकु, स्वैच्छिक अवकाशमा गएका लडाकु र राज्य पक्षबाट खटाइएका सेना प्रहरी आदिसँग सम्बद्ध मध्ये राहत लिन बाँकी भनेका व्यक्ति के कति छन् र को कसले कति राहत रकम पाएको अवस्था छ, सो समेतको विस्तृत विवरण कानून न्याय तथा संसदीय मामिला मन्त्रालयबाट महान्यायाधिवक्ताको कार्यालय मार्फत झिकाउनु आदेशमा भनिएको छ। न्यायाधीशहरू आनन्दमोहन भट्टराई र तेजबहादुर केसीको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। द्वन्द्व पीडितले पाएको रकम सम्बन्धी विवरण अपूर्ण देखिएको भन्दै सर्वोच्चले देशभरिका पीडितहरूको तथ्याङ्क र उनीहरूले राहत स्वरूप पाएको विवरण बुझाउन पनि सरकारलाई आदेश गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको 52 रोपनी जग्गामा रजाई गरिरहेका व्यवसायी दीपक मल्होत्राले नियम विपरीत आर्थिक प्रलोभनमा पारी 18 महिना समय थप गरेको रहस्य खुलेको छ। विमानस्थल कार्यालयका तत्कालीन महाप्रबन्धक इन्जिनियर रतीश चन्द्र लाल सुमनले नेपाल नागरिक उड्डयन प्राधिकरणको स्वामित्वमा रहेको 52 रोपनी जग्गा मल्होत्रालाई जिम्मा लगाएका थिए। सम्झौता पत्रको 5औं नम्बरमा पूर्वाधार निर्माण गर्नुपर्ने समयसीमा तोकिएको छ। सुमनले बुट मोडलमा पूर्वाधार निर्माण र सेवा सञ्चालन गर्न 30 वर्ष सम्झौता गरेका थिए। सम्झौता अनुसार मल्होत्राले 2071 असारभित्र भौतिक पूर्वाधार निर्माणको काम सम्पन्न गरिसक्नुपर्ने हुन्थ्यो। निर्माण सम्पन्न नभएपछि विमानस्थल सेवा शुल्क नियमावली अनुसार एक पटकका लागि 3 महिनाको मात्रै समय थप गर्न मिल्ने व्यवस्था थियो। सम्झौता पत्रको 5 नम्बर बुदामा लेखिएको भन्दा बाहिर गएर 18 महिनाको समय थप गर्दै मल्होत्रालाई विमानस्थलको जग्गामा रजाई गर्न दिइएको रहस्य खुलेको छ। मल्होत्राले सम्झौता पत्रमा स्वीकृत इन्जिनियरिङ प्रारूप अनुसार संरचना निर्माण कार्य सकिएपछि प्रथम पक्षले सञ्चालन गर्न अनुमति दिनुपर्ने प्रावधान विपरीत तेस्रो पक्षसँग भाडा असुली गरेर विमानस्थल कार्यालयलाई नबुझाई एकलौटी रूपमा प्रयोग गर्दै आएका छन्। एसईको प्रश्नपत्र लिक गरेको आरोपमा पक्राउ परेका 6 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। चैत 14 गते हुने विज्ञान विषयको प्रश्नपत्र 2 दिन अघि नै प्रदेश 2 मा आउट भएको थियो। त्यस्तै चैत 15 गते हुने सामाजिक विषयको प्रश्नपत्र पनि एक दिन अघि नै बाहिरिएको थियो। प्रश्नपत्र आउट भएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र स्थानीय प्रहरीको टोलीले उक्त घटनाबारे अनुसन्धान गरेको थियो। प्रश्नपत्र आउट गर्नेमा संलग्नलाई अनुसन्धान टोलीले पक्राउ गरेर बिहिबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सप्तरीको राजविराज नगरपालिकाका विष्णुदेव यादव, ब्रह्मदेव सुनरैत, मनोज यादव, सप्तरी कञ्चनपुर नगरपालिकाका दिपेन्द्र कुमार मण्डल, सप्तरीकै हनुमान नगर कंकालिनीका राजेश यादव र उमेश यादव छन्। ब्रह्मदेव र दिपेन्द्र कुमार प्रहरी हुन् भने मनोज शिक्षक हुन्। प्रश्नपत्रहरू सामाजिक सञ्जाल मार्फत बाहिरिएको थियो। प्रश्नपत्र विष्णुदेव यादवले मनोज यादवलाई दिएका थिए। मनोज यादवले राजेशलाई दिएको र त्यसपछि बाहिरिएको थियो। विष्णुदेवले आफ्ना भाइ ब्रह्मदेव मार्फत उक्त प्रश्नपत्र आउट गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। फुटबलको सर्वोच्च निकाय अन्तर्राष्ट्रिय फुटबल महासंघ वरीयतामा नेपाल यथावत रहेको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल यथावत 161औं स्थानमा रहेको हो। अघिल्लो महिना पनि नेपाल 161औं स्थानमा थियो। दक्षिण एसियाली देशमा नेपाल तेस्रो स्थानमा छ। नेपालभन्दा माथि भारत 101औं र माल्दिप्स 151औं स्थानमा छन्। नेपालभन्दा तल रहेको भुटान 186औं, बंगलादेश 188औं, पाकिस्तान 200 र श्रीलङ्का 202 स्थानमा छ। विश्व वरीयतामा बेल्जियम शीर्ष स्थानमा छ, फ्रान्स दोस्रो, ब्राजिल तेस्रो, इङ्ल्यान्ड चौथो र क्रोएसिया पाँचौं स्थानमा रहेको छ। फिफाले सदस्य मुलुकहरूले खेलेको अन्तर्राष्ट्रिय खेलहरूका आधारमा प्रत्येक महिना वरीयता सार्वजनिक गर्दछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। डान्स अफ डेमोक्रेसी समेत भनेर उत्सवका रूपमा मनाइने भारतीय लोकसभा चुनाव सुरु हुन एक साता मात्रै बाँकी छ। 7 चरणमा हुने चुनाव 17औं लोकसभाको चुनाव अप्रिल 11बाट हुनेछ र मे 19मा सकिनेछ। मतगणना भने मे 23मा सुरु हुनेछ र त्यही दिन चुनावी परिणाम समेत सार्वजनिक भई नयाँ भारतीय प्रधानमन्त्री बन्ने बाटो खुल्नेछ। भारतीय निर्वाचनलाई लिएर सहकर्मी रामकुमार डेसीले तयार पारेको एक रिपोर्ट।
को बन्ला नयाँ भारतीय प्रधानमन्त्री? सन् 2014मा प्रचण्ड बहुमत ल्याएका नरेन्द्र मोदी फेरि दोहोरिएलान् या विपक्षी दल काङ्ग्रेसका नेता राहुल गान्धी त्यो ठाउँमा आउलान्? यी सवालको जवाफ अहिले नै पूर्वानुमान गर्न गाह्रो छ। तर अहिले नै प्रष्ट भएको कुरा मोदीलाई पहिले जस्तो सहज छैन अहिलेको चुनाव जित्न, र मोदीका कट्टु आलोचक पनि थपिएका छन् यसपालको चुनावमा। आलोचक त कैयौँ छन्, तर केही युवा आलोचकले धेरैको ध्यान खिचेको छ। उनीहरूको आलोचनाले चुनावी परिणामलाई समेत उलटपुलट पार्न सक्ने सम्भावना रहेको विश्लेषण गरिएको छ। मोदीको दक्षिणपन्थी हिन्दू राष्ट्रवाद र विकास नीतिको उनीहरू खरो आलोचना गर्छन्। तीमध्ये केही आफै लोकसभा चुनाव लड्दैछन् भने कोही चाहिँ सार्वजनिक विमर्श मार्फत 5 वर्षे मोदी कार्यकालका असफलता उजागर गरिरहेका छन्। कन्हैया कुमार। कन्हैया कुमार मोदीका कट्टु आलोचक मध्येका एक भारतीय युवा राजनीतिकर्मी हुन्। जवाहरलाल नेहरू विश्वविद्यालय विद्यार्थी युनियनका पूर्व अध्यक्ष रहेका उनी बिहार राज्यको बेगुसराईबाट लोकसभा निर्वाचन लड्दैछन्। भारतीय कम्युनिस्ट पार्टी सीआईबाट चुनाव लड्न लागेका उनका प्रतिस्पर्धी भारतीय जनता पार्टीका गिरिराज सिंह हुन्। दक्षिणपन्थी हिन्दू राष्ट्रवादका नाममा ध्रुवीकृत राजनीति गरेको भन्दै कुमारले प्रधानमन्त्री मोदीको कडा आलोचना गर्ने गरेका छन्। आफ्ना तार्किक भाषण मार्फत कैयौंलाई प्रभावित पार्न सक्ने कन्हैयालाई उदाउँदो भारतीय युवा नेताका रूपमा हेरिने गरेको छ। सहेला रसिद। मोदीको अर्को आलोचना गर्ने युवामा गनिन्छन् सहेला रसिद। 31 वर्षीय सहेला सन् 2015मा जवाहरलाल नेहरू विश्वविद्यालय विद्यार्थी युनियनकी उपाध्यक्ष भएकी थिइन्। राज्यद्रोहको आरोपमा पक्राउ परेका कन्हैया कुमार, उमार खालिद लगायतका विद्यार्थी नेताको रिहाईको माग गर्दै भएको विद्यार्थी आन्दोलनको नेतृत्व गरेपछि उनी चर्चामा आएकी थिइन्। मोदीकी कटु आलोचक उनी गत 17 मार्चमा स्थापना गरिएको जम्मू एन्ड कश्मीर पिपुल्स मुभमेन्टमा आबद्ध भएकी छिन्। लोकसभा निर्वाचनमा उनी उठ्ने नउठ्ने अझै निश्चित भएको छैन, तर उनले आफूले मोदी विरुद्ध चुनावी अभियान चलाउने बताएकी छिन्। जम्मू कश्मीरको श्रीनगरमा जन्मेकी उनले जवाहरलाल नेहरू विश्वविद्यालयबाट विद्यावारिधि गरेकी छिन्। हार्दिक पटेल। चर्चित भारतीय युवा राजनीतिज्ञ हुन् हार्दिक पटेल। 25 वर्षीय उनी मोदीको गृह राज्य गुजरातमा जन्मेका हुन्। अन्य जातिसरह पाटीदार समुदायलाई पनि पिछडिएको जातिमा राखी आरक्षण दिन माग गर्दै भएको आन्दोलनको नेतृत्व गरेपछि उनी चर्चामा आएका हुन्।
सन् 2015मा सुरु भएको पाटीदार समुदायको आन्दोलन गुजरात राज्यभर फैलिएको थियो। सबैभन्दा ठूलो प्रदर्शन अहमदाबादमा भएको थियो, जहाँ हजारौं पाटीदार समुदायका मानिस सहभागी भएका थिए। यसको सफल नेतृत्व गर्न उनको भूमिका रहेको बताइन्छ। उनी केही समयअघि भारतीय राष्ट्रिय काङ्ग्रेसमा प्रवेश गरेका हुन्। पाटीदार समुदायमा राम्रो पकड भएका उनी अदालती मुद्दाका कारण लोकसभा चुनावमा उठ्न भने पाउने छैनन्। मोदीका कडा आलोचक उनी आफ्नो समुदायको मतलाई प्रभावित पार्छन्। उनको यो पकडले मोदीलाई आफ्नै गृह राज्यको चुनावमा अप्ठ्यारोमा पार्न सक्ने आकलन गरिएको छ। जिग्नेश मेवाडी। मोदीको गृह राज्य गुजरातबाटै उदाएका युवा नेता हुन् जिग्नेश मेवाडी। उनी पनि मोदीका कट्टु आलोचक मानिन्छन्। सामाजिक अभियन्ताका रूपमा काम गरेका 38 वर्षीय उनले सन् 2016मा गुजरातमा दलित समुदायले गरेको आन्दोलनको नेतृत्व गरेका थिए। दलित आन्दोलनलाई नेतृत्व गरेर चर्चामा आएका मेवाडीले सन् 2017मा गुजरात राज्यसभा निर्वाचनमा स्वतन्त्र रूपमा उठेका थिए। भारतीय राष्ट्रिय काङ्ग्रेस र आम आदमी पार्टीको साथ पाएका उनले त्यहाँको भादगाउँ निर्वाचन क्षेत्रबाट चुनाव जितेका थिए। तेजस्वी प्रसाद यादव। बिहारका पूर्व मुख्यमन्त्री लालु यादवका जेठा छोरा यादव 26 वर्षकै उमेरमा बिहार राज्यको उपमुख्यमन्त्रीमा नियुक्त भएका थिए। हाल उनी 29 वर्षका छन्। नीतिश कुमार सरकारमा उनी करिब 2 महिना मुख्यमन्त्री बनेका थिए। पूर्व क्रिकेटर समेत रहेका उनी मोदीका कटुवा आलोचक मानिन्छन्। उनी अहिले बिहार राज्यसभामा विपक्षी दलका नेता समेत छन्। त्यस्तै उनी भारतमै कम उमेरका विपक्षी दलको नेता मानिन्छन्। पटनामा 9 कक्षासम्म पढेका उनले स्कुल शिक्षा भने पूरा गरेनन्। गुरमेहर कौर। भारतीय विद्यार्थी अभियन्ता तथा लेखक समेत रहेकी गुरमेहर कौर अहिले दिल्ली विश्वविद्यालयमा अङ्ग्रेजी साहित्य अध्ययन गरिरहेकी छन्। रामजास कलेजमा विद्यार्थी नेताहरू उमार खालिद र सहेला रसिद लगायतलाई निमन्त्रणा दिएर आयोजना गरिएको सेमिनारमा दुई विद्यार्थी सङ्गठनबीच झडप भएको थियो। उक्त झडपपछि चलाइएको दिल्ली विश्वविद्यालय बचाउ अभियानमा सहभागी भएपछि उनी चर्चामा आएकी थिइन्। त्यसअघि उनले जारी गरेको एउटा भिडियो सन्देशबाट उनको चर्चा भएको थियो। उक्त भिडियो सन्देशमा भारत पाकिस्तान बीच शान्तिको कामना गरिएको थियो। 22 वर्षीय कौर मोदी र उनले व्याख्या गर्ने राष्ट्रवादको कडा आलोचक हुन्। चर्चित टाइम म्यागजिनले सन् 2017मा उनलाई स्वतन्त्र अभिव्यक्तिको योद्धाको उपमा दिँदै अर्को पुस्ताका 10 नेताको सूचीमा समावेश गरेको थियो।
नेपाल लाइभ समाचार आज यति नै। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। द्वन्द्व पीडितले पाएको रकम सम्बन्धी विवरण अपूर्ण देखिएको सर्वोच्चको ठहर। अयोग्य लडाकुलाई दिइएको राहत विवरण पेश गर्न सरकारलाई आदेश। विमानस्थलको जग्गामा मल्होत्राको रजाई, नियम विपरीत 18 महिना समय थप, अवैधानिक भाडा असुली। फिफा विश्व वरीयतामा बेल्जियम शीर्ष स्थानमा, नेपाल यथावत दक्षिण एसियामा तेस्रो। र भारतीय लोकसभाको चुनावी चर्चामा मोदीका कटु युवा आलोचक निर्वाचन प्रभावित पार्न सक्ने सम्भावना। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।